हर्क साम्पाङलाई मन चाहिँ पर्छ, तर समर्थन सहयोग गर्नु पनि गाली गरिहाल्छ छिमेकीले। उनीहरूले चाहिँ है, उनीहरूले राम्रो काम गरेको भए म आउँथेँ र आउँथेँ म। र यो पार्कमा घुम्न आउनुहुने अतिथिज्यूहरू सबैलाई नमस्कार छ। धेरै कामहरू हामीले गर्दै आइरहेका छौँ। तीमध्येको एउटा काम यो श्रम संस्कृति क्षेत्रभित्र एउटा चिनो जस्तो पनि, एउटा पुल साथै फोटो खिच्ने ठाउँ जस्तो पनि मितेरी पुल जुन बनिएको छ, यो अत्यन्तै राम्रो छ, हेर्दाखेरि राम्रो, सिम्बोलिक केही मिनिङ भएको होइन, क्रसको पुरी बिचमा राखिएको यो खालको चाहिँ छ। र यो पुल बनाउनका लागि विशेष गरी आर्थिक सहयोग गर्नुहुने हर्क साम्पाङ सपोर्ट कमिटी युके, सबैलाई म ध्यान दिएर सुन्नका लागि अनुरोध गर्न चाहन्छु। यहाँ बस्नुहुने सबैले ध्यान दिएर सुन्नु पनि होला है, कुरा के रहेछ भनेर बुझ्नु पनि पर्छ। पुलको फोटो मात्रै खिचेर के गर्ने? यो पुल बनाउनका लागि आर्थिक सहयोग गर्नुहुने चाहिँ नि हर्क साम्पाङ सपोर्ट कमिटी युकेमा रहनुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जो चाहिँ धरानसँग प्रत्यक्ष परोक्ष रूपमा जोडिएर बस्नुभएको छ। उहाँहरूले एउटा टिम बनाउनु भएको रहेछ, जुन समितिको नाम चाहिँ हर्क साम्पाङ सपोर्ट कमिटी युके भन्ने छ। त्यो कमिटीले विशेष गरी चाहिँ आर्थिक सहयोग गर्नुभएको छ। यो पुल बनाउने कुरा के कति लाग्यो के कति लागेन भन्ने कुरा अघि वाचन भइसकेको छ, मिडियामा रेकर्ड भइसकेको कुरा छ। त्यसलाई मैले फेरि पुनः भनिरहन सोधिरहन चाहिनँ। र यसरी यहाँले विदेशमा बसेर पनि हामीलाई हेरिराख्नु भएको छ, हामीले गरेको कामलाई मन पराइराख्नु भएको छ। त्यसले गर्दाखेरि म पनि केही गरौँ होइन, मैले पनि केही योगदान गर्नुपर्छ भन्ने एउटा सामाजिक उत्तरदायित्व, देशप्रतिको एउटा चाहिँ योगदानको भावना ले गर्दाखेरि यहाँहरूले सहयोग गर्नुभएको छ। सबैजनालाई सहयोग गर्नुहुनेहरूलाई म धन्यवाद दिन चाहन्छु। आर्थिक सहयोगले मात्रै बन्दैन देश, होइन? आर्थिक सहयोग आउँछ, त्यो आर्थिक सहयोगलाई प्रत्येक रुपैयाँ प्रत्येक पैसा सदुपयोग गर्ने, समयमा सदुपयोग गर्ने म्यान पावर चाहिन्छ, जो चाहिँ ग्राउन्डमा खटिराख्नु भएको हुन्छ। उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, जो जतिले पुलको होइन डिजाइन बनाउनेदेखि लिएर यो कहाँनिर के गर्ने भन्नेदेखि लिएर श्रम गर्नु भएको छ जुन एक खालको, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो राम सर लगायत दत्त दाई लगायत सबैजना यो पुलसँग एसोसिएटेड भएर काम गर्नुहुने हाम्रो चाहिँ अघिल्तिर उभिराख्नुहुने सरहरू लगायत सबैलाई म धन्यवाद दिन चाहन्छु। यसरी चाहिँ कसैले आर्थिक सहयोग गरेर, कसैले श्रम गरेर, कसैले त्यहाँनिर हेरेर, रुमेर, हेरचाह गरेर, अनुगमन गरेर है बनेको छ। यो कुनै एक पक्षले मात्रै बल गरेर बनेको पुल पनि होइन। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई अनुरोध गर्न चाहन्छु, हामी सबै मिलेर यो देश बन्ने होइन प्रक्रियामा हामी जुटिरहेका छौँ। खुसीको कुरा छ, हामी सबै मिल्नुपर्छ, हामी सबै मिल्नै पर्छ। अब यहाँ अस्ति म गएँ त्यहाँनिर अक्सफोर्ड भन्ने ठाउँमा यो हर्क साम्पाङ सपोर्ट कमिटी युकेको संयोजक शशि थापा सुब्बासँग भेट भयो। उहाँले के भन्नुभयो भने हर्क साम्पाङले सपोर्ट गर्दा मलाई दिन रात गाली गर्नुहुन्छ भन्नुभयो। त्यही डरले होला अहिले भर्खर पत्र लेख्नुभएछ, हर्क साम्पाङ सपोर्ट कमिटी यस्तो तपाईँहरूलाई पनि सहयोग गरेको छु भन्नुभएछ। म म्यामलाई भन्न चाहन्छु मिडिया मार्फत, त्यति साह्रै तल होइन हामी डराइराख्नुपर्ने स्थिति छ होइन। राम्रो काम गर्ने मान्छेलाई सपोर्ट गर्नु त पर्छ। हर्क साम्पाङलाई सपोर्ट नगरेर कसलाई सपोर्ट गर्ने प्रश्न गर्न चाहन्छु म दुनियाँभरि। यस्तो एउटा व्यक्ति जुन व्यक्तिले केही नभएको ठाउँमा एउटा परिकल्पना गरेर सबै कुराहरू चाहिँ नि भरिभराउ गरिदिरहेको छ। यो जहाँ हामी उभिरहेका थियौँ यहाँ के थियो पहिले, पारी के थियो भन्दा यहाँनिर व्यक्तिले चाहिँ तपाईँको चाहिँ होइन अतिक्रमण गरेर चाहिँ छाप्रा छुप्री बनाएर यहाँनिर दिन्थ्यो, जाँड खाएर यहाँ छादिन्थ्यो, यहाँ ऊ त्यहाँ पर गएर पिसाब फेरिन्थ्यो, त्यहाँ तल पौडी खेलिन्थ्यो। त्यसरी पानीको मुहान हो यो, यहाँ तलतिर पानीको हाम्रो चाहिँ नाला छ, इन्टेक छ यहाँ तलतिर। यस्तो ठाउँमा यति राम्रो पार्कहरू बनाउँछु भनेर निर्णय गरेर अगाडि बढ्ने व्यक्तिलाई नसकाएर कसलाई सघाउँछ?
होइन? कि एउटा पार्क बनायो भने कति करोड लिएर खा अरे भन्ने कुराहरू सुन्यो कि त्यस्ता मान्छेले सपोर्ट गर्ने हो त हामीले? त्यसले गर्दाखेरि एउटा भिजन भएको मान्छेलाई, एउटा निष्ठा भएको मान्छेलाई, काम गर्ने मान्छेलाई यहाँले सहयोग गर्नुभएको छ, नडराइकन सहयोग गर्नु है, त्यो भन्नुहोस्। डिस्टिङ्क्टली देख्ने मान्छे, एउटा भिजन भएको, प्रष्ट भिजन भएको व्यक्ति हर्क साम्पाङ है। यहाँको टहराहरूलाई यहाँ तल छैन welcome ट्रस्टमा हामीले व्यवस्था गर्यौँ। म आइसकेपछि मैले दुई चारवटा कुराहरू यहाँ भन्नै पर्छ है, के के कुराहरू भन्नु। आज बाटोहरू हेर्नुहोस्, मङ्गलबारेदेखि स्वस्तिका चोकदेखि तपाईँको माथि जानकी चोकसम्मको बाटो है, लाङ्गाली चोकदेखि तपाईँको महादेव चोकसम्मको बाटो बन्दै गरेको अवस्था होइन, सदन स्कुलदेखि अघिल्तिरको बाटो, विभिन्न बाटाहरूमा चाहिँ हामीले चाहिँ होइन स्तरीय मर्मत सम्भार गरिरहेका अवस्था छ। यही हेर्दा पनि हुन्छ, आउँदाखेरि पारी के थियो, अहिले तपाईँको चाहिँ सिमेन्टेड बाटो आइरहेको। यसरी बाटाहरूमा थुप्रै काम गरेका छौँ है। योजना शाखामा गएर सोच्दा हुन्छ, विद्यालय यति धेरै राम्रो विद्यालयहरू बनाइसकेका छौँ, तर अब शिक्षकले अलिकति पढाउनको लागि चाहिँ हामी क्वालिटी पर्छ। यस्ता कुराहरू थुप्रै कामहरू हामीले गरिरहेका छौँ। ती कुराहरूको बारेमा खास खास म भन्न पनि चाहन्छु है। म के कुरा मात्रै गरिरहेको हुन्छु भन्दाखेरि श्रमको कुरा मात्रै गरिरहेको हुन्छु, जुन कुरा चाहिँ मैले आविष्कारको रूपमा एक्स्ट्रा योगदानको रूपमा धरानलाई दिइरहेको कुरा हो र त्यो श्रमबाट नै बनेको यो सोल संस्कृति पार्क, यो एउटा इन्कम सोर्सको रूपमा हामीले यसलाई विकसित गरेको। अहिले यहाँनिर हामीले प्रवेश गरे बापत तिर्ने शुल्क भनेको त्यो नगरपालिकाको इन्कम हो, त्यो बजेट हो, त्यो धरानको सम्पत्ति हो। धरानको सम्पत्ति भन्ने बित्तिकै धरानवासी सबैको होइन विकासको गर्जो टार्ने, सेवा सुविधाको गर्जो टार्ने स्रोत हो। सबैलाई म अनुरोध गर्न चाहन्छु, यसरी बुझ्नु पर्यो नि होइन। अहिले यहाँनिर तपाईँको चाहिँ लाखौँको इन्कम हुन्छ नगरको लागि, पहिला थियो यो थियो त थिएन है। यसरी नगरको इन्कमहरू हामीले थपिराखेका छौँ। कसरी त्यो पनि भन्दाखेरि त्यो पनि श्रम भएन। र यसरी काम गर्ने मान्छेलाई कसैले समर्थन गर्छ भने तपाईँ नडराइकन समर्थन गर्नु, डराइडराइ समर्थन गर्नुको कुनै अर्थ हुँदैन। त्यो म भन्न चाहन्छु। समर्थन गर्ने कि नगर्ने कि है, श्रमदानमा जानु त मन लाग्छ, फेरि हकार छ, गाली गर्छ, त्यसो भन्दै पनि आउने हो र? होइन। यो देश बनाउने हो नि हामीले, देश बनाउने निर्धक्क साथ छाती खोलेर आउने हो। हर्क साम्पाङलाई मन चाहिँ पर्छ, तर समर्थन सहयोग गर्नु भने गाली गरिहाल्छ छिमेकीले है। गाली गर्नुपर्ने कारण चाहिँ के छ त म फेरि सोध्न चाहन्छु, हर्क साम्पाङले के गल्ती गर्यो? केही गल्ती गर्यो? बगरलाई फुलबारी बनायो, बगैँचा बनायो, पार्क खोल्यो, बाटाहरू बनाइदियो होइन, भवन बनाइदियो, सबै तपाईँको छैन होइन, स्वास्थ्य चौकीहरू पुरै बनाइदियो, धरानको उपमहानगरपालिकालाई पारदर्शी राखिदियो। अहिले कसैले कसै एक रुपियाँ कमिसन खायो भने त्यसको कठालो समाइहाल्छ। यस्तो खालको सुशासन र विकास गर्ने मान्छेलाई होइन समर्थन गर्दा चाहिँ डराउनु पर्ने कारण के? केही देखिँदैन होइन। श्रमबाट नै हामीले विशाल विशाल तपाईँको चाहिँ अरबौँ अर्बको तपाईँको चाहिँ सम्पत्ति जोडिसक्यौँ हामीले है। अहिले हेर्नुहोस् न, धरान कम्पेरिटिभली सफा पनि छ। म आफै सरसफाइको अभियन्ता पनि हुँ। लाभ औषधको बारेमा चाहिँ हामीले कति बोलिरहेका छौँ। अहिले केही हाम्रो भाइ भतिजाहरू सुध्रिराखेको अवस्था पनि छ। हिजो अस्ति ग्याङ फाइट पर्थ्यो, काटाकाट हुन्थ्यो, अहिले त्यसको पनि तपाईँको चाहिँ ऊ चाहिँ कम के अरे कम भइराखेको छ। यसरी तपाईँको चाहिँ सुधार भइराखेको छ र त्यो सुधार एउटा नियोलाई समर्थन गर्दाखेरि डराउनु पर्छ भन्ने लाग्दैन। म तपाईँहरूलाई त्यो भन्न चाहन्छु, निर्धक्क भएर बोल्नुहोस्। तपाईँको मत तपाईँको अधिकार हो है, तपाईँको अभिव्यक्ति तपाईँको जिम्मेवारी हो। तपाईँले बोल्नु पनि पर्छ, नबोलिकन तपाईँको चाहिँ परिवर्तन आउँदैन। यो धरानमा हर्क साम्पाङ नआएको भए यो हर्क साम्पाङले ल्याएको परिवर्तनहरू आउन सक्दैन। यो परिवर्तन ल्याउन मलाई सजिलो थिएन। हिजो एक्लै कुदेर 10 वर्ष चाहिँ बल्ली चारेर कराउँदा कराउँदा यतिको चाहिँ अलिअलि दिमाग खुल्दैछ है। फेरि दोहोऱ्याउन चाहन्छु अलिअलि कुरा होइन। हामीले आधी केजी टमाटर किन्दा ढाकीभरि छान्छौँ, 1 केजी आलु किन्नु त बोराभरि छान्छौँ, हो कि होइन? एउटा चाहिँ तपाईँको चाहिँ लुगा किन्नु त, जिन्सको प्यान्ट किन्नु त कलर छान्छौँ, साइज छान्छौँ, यो छान्छौँ, त्यो छान्छौँ। तर यो देश चलाउने मान्छे छान्दाखेरि हामीले कहिले दिमाग पुऱ्याउँछौँ?
पुर्याउँछौँ त? पुर्याउँदैन। जस्तो पाए त्यस्तै छान्छौँ, मेरो पार्टी हो भन्छौँ, हान्छौँ, चुनाव चिन्हलाई भोट हाल्छौँ, भरे गएर त्यसले भ्रष्टाचार मात्रै गर्छ। त्यसले गर्दाखेरि यस्ता अभिव्यक्तिहरू मैले तपाईँको चोक चोकमा गुन्जाएर अलिकति भए पनि चेतनाको तपाईँको चाहिँ बिउ छरिएको छ। यो बिउलाई अझै म छर्न चाहन्छु, हामीले छर्नुपर्छ। त्यसको लागि तपाईँहरू निर्धक्क भएर बोल्न सक्नु पर्यो नि। एउटा कर्मवीरलाई काम गर्नका लागि उसले अगाडि बढ्दाखेरि, सहयोग गर्दाखेरि तपाईँलाई कसैले गाली गर्यो भन्दैमा तपाईँ डराउनु हुँदैन। परिवर्तन आउँदैन त्यसरी। भौतिक विकासमा मात्रै परिवर्तन आउँदैन। हेर्नुहोस्, यस्तो पुलहरू त हामी 100वटा बनाउँ न, तर जबसम्म न्यायको पक्षमा हामी बोल्न सक्दैनौँ नि तबसम्म परिवर्तन आउँदैन। चेतनाको परिवर्तन नै मुख्य परिवर्तन भएको कुरा पनि म जानकारी। यहाँहरूले गर्नुभएको योगदानको म कदर गर्छु। थुप्रै गर्नुभएको छ, थुप्रै गर्नुभएको छ, अझै गर्नुहोस्। देश तपाईँको पनि हो, त्यसले गर्दा गर्ने हो नि, होइन? त्यसो भएको कारणले गर्दाखेरि खुलेर हामी बोल्न सक्नुपर्छ, सही कुरालाई सही भन्नुपर्छ। म पत्रकारलाई पनि भन्न चाहन्छु, है, को कुन पार्टीको पत्रकार, को कुन पार्टी हुँदैन पत्रकारको, याद गर्नुहोला। कर्मचारीको पार्टी हुँदैन, शिक्षकको पार्टी हुँदैन, पत्रकारको पार्टी हुँदैन, है, प्रहरीको पार्टी हुँदैन, न्यायाधीशको पार्टी हुँदैन, वकिलको पार्टी हुनु हुँदैन। पत्रकार साथीहरूलाई म भन्न चाहन्छु, तपाईँ राजनीति गर्ने म जस्तो आउनुहोस्, चुनावमा लडौँ, है। कतिपय पत्रकारले चाहिँ तपाईँको मेरो पार्टी मिलेन, हर्क साम्पाङ स्वतन्त्र हो, यस्तो भएको कारणले भनेर खालि नराम्रो नराम्रो कुरा मात्रै, नराम्रो नराम्रो कुरा पनि के अरे भन्दाखेरि बाढी आयो त्यत्रो चाहिँ मान्छे कति 200 कति बगायो, त्यतिखेर पल्लोपट्टिको चाहिँ नि होइन रक गार्डनको डिल भत्काएको, त्यो चाहिँ गल्ती भयो अरे। मैले लिएको हो त बाढी होइन होला। यसरी चाहिँ तपाईँको चाहिँ होइन, यो हाम्रो देश किन बिग्रेको छ यो बारेमा अलिकति मैले भन्नुपर्छ। देश बिग्रेको किन छ भन्दाखेरि सज्जन मान्छे बोल्दैन, फटा मान्छेले तपाईँको बोलेको बोलेकै गर्छ। फटाले शासन गरेको छैन, छैन। कति अर्ब पैसा कुन देशमा लाउनु अरे, कसले कुन चाहिँ के ठग्नु अरे, है, मन्त्रालय बिक्रीमा हुनु अरे, अनि त्यो मन्त्रालय बिक्रीमा भएको कुरा खुलासा गर्दाखेरि कोही जेल गइराखेको अवस्था अरे। चोर फटाहरू भनेर भन्नु मिल्दैन र, मिल्दैन र मात्रै हो नभनेको, है। अनि हामी तिनीहरूकै फेरि पछाडि लागिराख्नु पर्ने। अनि एउटा सज्जनलाई मैले समर्थन गर्दाखेरि चाहिँ मलाई चाहिँ गाली गर्नुपर्ने अरे फेरि, है। राम्रो काम गर्नुलाई पनि गाली गरेको गरेकै छ, गरेको गरेकै छ। अब त्यो राम्रो कामलाई राम्रो गर्यो है त्यसले भन्नेलाई पनि फेरि गाली गरिरहेको छ। को त्यति गाली गर्ने चाहिँ के गरे त उनीहरूले चाहिँ, है? उनीहरूले राम्रो काम गरेको भए म आउँथेँ र, आउँथेँ म, आउँदै आउँदैन थिएँ। म त एक्लैले कसरी जित्थेँ त, अचम्म लागेको छैन नि, है। त्यसले गर्दाखेरि राम्रो काम गर्न चाहने मान्छेलाई साथ सहयोग समर्थन खुलेर खुल्ला मनले गरौँ र फल्नालाई म समर्थन गर्छु भन्ने कुरा भन्नका लागि साहस पनि गरौँ। परिवर्तन हामीले लिएको छैनौँ त धरानमा जति परिवर्तन कहीँ पनि आएको छैन, है। सामाजिक दिशा विकासको कुरा हेर्नु न, आज धरानको विकासको लागि अमेरिकाको मान्छेले किन सहयोग गर्नु पर्यो? त्यो चेतना कसले ल्यायो, है? कसले ल्यायो त्यो चेतना? सुरुवात कसले गर्यो? बिउ को हो? हर्क साम्पाङ भन्ने अनुहार नपरेको फुच्चे केटै त होला नि, होइन र? अनि त्यस्तो मान्छे जो मान्छेले अमेरिकाको नेता नेपालीलाई जोडिसक्यो धरानको विकास नेपालको विकाससँग, उसलाई समर्थन गर्दाखेरि किन डराउनु? डराउनु पर्दैन, खुले आम तपाईँहरूले समर्थन गर्नु। यहाँ थुप्रै छ, श्रमदानमा त जाउँ भनेको मेरो त पार्टीले खत्तम हो। त्यस्ता नाथे पार्टी छोड्नुहोस् तपाईँले। जुन पार्टीले देशको विकास गर्छु भनेर तपाईँले जान दिँदैन नि, त्यो पार्टीले कहिले पनि हित गर्दैन। हेर्नुहोस्, यो देश बन्यो भने तपाईँको सन्तानले सुख पाउने हो नि भोलि। यो देश बन्यो भने तपाईँको सन्तानले तपाईँले न्याय पाउने हो नि, सेवा सुविधा पाउने हो नि। अनि देशको विकास गर्छु भनेर श्रमदान गर्न जानको लागि रोक्ने पार्टी पनि पार्टी हो। त्यस्ता पार्टीहरूबाट तुरुन्त तपाईँहरू चाहिँ राजीनामा दिएर निस्किनुपर्छ। केही छैन त्यहाँ, केही छैन। मैले देखिसकेँ तलदेखि माथिसम्म सबै सेटिङ। एउटा नाथे टिकट पाउनको लागि त कति पैसा बुझाउनु पर्छ भन्ने छ भने के के पाउनुहुन्छ त्यहाँ हल्ला गरेर? है 30 वर्ष भइसक्यो राजनीति गरेको, वडा अध्यक्ष टिकट पाएको छैन, म मेयर भइसकेँ एक्लै कुदेर, भोलि हेर्दा हेर्दै मन्त्री बन्छु है। यो देशको प्रधानमन्त्री पनि बन्नु के छ र, ऊ चाहिँ पार्टी पक्रेर बसिरहेको छ, केस खुलिसक्यो, लेपी तिरेको 35 वर्ष भयो भन्छ। एउटा वडा अध्यक्षमा उठाउनु भन्यो भने 50 लाख ल्याइ भन्यो भने भन्छ। अनि यस्ता माथि पार्टीको पछाडि लागेर हुन्छ हामी? प्रश्न गर्न चाहन्छु, कहिले जाग्ने हामी है, कहिले चाहिँ जाग्ने हामी? त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, विकाससँग जोडिनुहोस्, देशसँग जोडिनुहोस् है। हाम्रो चाहिँ भविष्य हो नि यो त, यो भविष्यसँग जोडिनुपर्छ। अन्त्यमा सबैजनालाई धन्यवाद दिन चाहन्छु। हाम्रा सुवर्ण सर, उता हाम्रो चाहिँ नि पुनेन्द्र सर, देव सर, उता हाम्रो सरको कर्ण सर है लगायत सबैजना, सबैको नाम मैले लिइनँ होइन, भ्याइनँ पनि, सबैलाई धन्यवाद छ। लाउरे दाजुभाइहरूले थुप्रो सहयोग गर्नुभएको छ है। लाउरे दाजुभाइहरूको आर्थिक सहयोग यति ठुलो तपाईँको चाहिँ योगदान यहाँहरूले गर्नुभएको छ। यहाँहरूले आर्थिक सहयोग नगरेको त्यस्तो कुनै पार्कै छैन, त्यस्तो कुनै पानीको प्रोजेक्ट छैन, त्यस्तो कुनै श्रमबाट गरेको कुरा केही छैन है। त्यसले गर्दाखेरि हामीलाई यहाँहरूले थुप्रै काम गरेको लागि सहयोग गरिराख्नु भएको छ। सुम्निमा र पारोहाङको प्रतिमा निर्माण गर्दैछ, त्योको लागि पनि भनेर के यहाँ बनायो है, सोच्यो कि होइन हामी गर्छौँ यहाँ। त्यो चिज व्यक्तिगत लिन दिन केही पनि छैन है। व्यक्तिगत कसैको केही हामीले गरेको, तर त्यस्तो साह्रो के ईर्ष्या गर्नु हुँदैन, डाहा गर्नु हुँदैन होइन। आफूले गर्न सक्यो भने सक्यो, नत्र अरूले गर्न दिन्न। उहाँले नसकेर धरानी जनताले मलाई चुनेको नि त, अब मलाई 5 वर्षसम्म काम गर्न सघाउनु न होइन, सघाउनु, किन रोक्नु, किन छेक्नु, मेरो समर्थकलाई किन गाली गर्नु, किन निराश बनाउनु? म कसैलाई मैले निराश बनाए आजसम्म छैन। जहाँ जान्छु मान्छेलाई हँसाइराखेको हुन्छु, नचाइराखेको हुन्छु। यो हो नेता है। नेताले टेन्सन दिँदैन, नेताले मान्छेलाई निराशदेखि चाहिँ उसलाई चाहिँ आशावादी बनाउँछ है। त्यस्तो बन्नु पर्यो नि, सिक्नु छैन है। खुट्टा तानेको छ, तानेको छ, के गर्नु? खुट्टा तानेको, खुट्टा तानेको के गर्नु? जुत्ता मात्रै हात परिराखेको, खालि खुट्टा थिएन, जुत्ता खोक्लो लगाउँछ, तर बनाउँछ त्यो त है। त्यसले गर्दाखेरि खुट्टा तान्ने प्रवृत्ति। र मैले विशेष गरी आज के भने भने, पहिला पनि भन्दै हुन्थ्यो युकेमा पनि हाम्रो सचिव म्यामले उहाँलाई थुप्रो गाली गर्नुहुन्छ। ती गाली गर्ने व्यक्तिहरूलाई म भन्न चाहन्छु, हर्क साम्पाङले गरेको गल्ती मात्रै देखाइदिनु नि त तपाईँले, के चाहिँ गल्ती गर्यो त? विकास गर्नु गल्ती हो, जनतालाई जोड्नु गल्ती हो, जनतालाई हँसाउनु नचाउनु गल्ती हो, जनतालाई स्वास्थ्य राख्नु गल्ती हो। फोहोरको ठाउँमा फुल रोपेको छु आज मैले, यो फुल रोप्ने संस्कृति कसले ल्यायो है? आज हेरौँ त, जहाँ फोहोर हुन्थ्यो नि हिजो, कुमुद हुन्थ्यो, त्यहाँ त सयपत्री फुल ढकमक्क फुलिरहेको थप थप है। जहाँ मान्छेले हिजो निराश भएर बस्थे, त्यहाँ मान्छेले हाँस्न सिक्यो नि त कमसेकम। एक दिन मात्रै भए पनि श्रमदानमा गएर यसो हाँस्न पाइन्छ भनेर पनि कतिजना वृद्ध वृद्धाहरू आउनुहुन्छ। घरमा बस्दा बस्दा कुजे भइसक्यो, के गर्ने, उपचार छैन होइन। हस्पिटल गयो, यति तपाईँको भात दिन्छ, भात खा, ए के अरे दबाई दिन्छ भात खानु, कि तपाईँको चाहिँ औषधि खानु, एक माना दिन्छ ट्याब्लेट। बरु त्योभन्दा चाहिँ श्रमदानमा जाउँ, स्वास्थ्य पनि भइन्छ भनेर यहाँ वृद्ध वृद्धाहरू आइराख्नु भएको छ। 70 एबोभ होइन, 86सम्मको श्रमदाता आउनु। त्यस्तो किसिमले चाहिँ जनतालाई मोबिलाइज गर्ने मान्छे है। हरेक ठाउँमा सम्भावना, हरेक निराशालाई आशा है, हरेक तपाईँको शङ्का उपशङ्कालाई विश्वासमा परिणत गरेर अगाडि बढेको मान्छेलाई समर्थन गर्दाखेरि गाली गर्नु पर्यो। अब पूर्ण सरले पनि समर्थन मलाई गर्नु त कति गाली आइरहेको छ होला, छ छैन, उहाँले इग्नोर गर्नु, इग्नोर the है। म भन्ने गर्छु, मौरी र झिँगा दुई खालका मान्छे हामी हुन्छौँ। हामी मौरी प्रकारका मान्छे जो टाढा टाढा होइन, देश चार चौदेश घुमेर फुलको रस लिएर मह बनाउँछ।
त्यस्तो मान्छे हो हामी। कोही युकेमा काम गरिरहेका छौँ, कोही अमेरिकामा काम गरिरहेका छौँ, कोही क्यानाडामा काम गरिरहेका छौँ, कोही जर्मनीमा, जापानमा, तर त्यहाँबाट चाहिँ नि आर्थिक सहयोग लिएर चाहिँ धरानलाई, नेपाललाई दिनु भनेको त्यही हो। तर झिँगा जस्तो भइयो भने के हुन्छ? झिँगाले कहाँ लान्छ? त्यसले गर्दाखेरि म भन्न चाहन्छु, मौरी हौ तिमी झिँगाको सङ्गत कहिले नगर्नु र छानमा लान्छ त्यसले, त्यसको सङ्गत त्यसको पछि कहिले नगर्नु। श्रमदाताहरूलाई म अनुरोध गर्न चाहन्छु, सबैजनालाई श्रम गर्नको लागि प्रेरित पनि गर्न चाहन्छु। धरानमा अझै भएकै छैन, पुगेकै छैन। त्यसरी ढुङ्गा बोक्नुपर्छ, ढुङ्गा बोकेको बोकेकै तबसम्म हामी यो देशमा ढुङ्गा बोक्छौँ जबसम्म यो देश निर्माण गरी छाड्दैनौँ। बुझ्नुभयो? ढुङ्गा बोक्ने यति नै होला होइन, ढुङ्गा त बोकेकै छैन, यति पनि बोकेको छैन। किन ढुङ्गा बोक्छौँ? निर्माण गर्नुपर्ने भएको। त्यसले गर्दाखेरि ती चिजहरू छ, सबै कुरा हामीले चाहिँ नै गर्नुपर्नेछ। अब यसरी हस्तान्तरित भएका सम्पत्तिहरूलाई संरक्षण गर्नुपर्ने पनि छ। सबै मिलेर होइन हामीले संरक्षण गरौँ। यो उहाँहरूले दिनुभयो, हामीले लियौँ, सकियो भन्ने होइन। प्रत्येक श्रमदातालाई म भन्न चाहन्छु, अब त्यो पुलमा होइन जति पाए त्यति मान्छे नपस्नुपर्ने, 25 जना मान्छे मात्रै पस्नुपर्ने रहेछ। त्यो प्रहरीले हेर्ने काम हो नभनौँ, हामीले पनि भन्यो त्यो त धेरै भयो हुनसक्छ भनौँ होइन। खोइ त सार्वजनिक सम्पत्तिलाई हामीले चाहिँ संरक्षण गरेको त्यो चिजहरू छ। त्यसले गर्दाखेरि हामी सबैजना मिलेर बनाउने हो। एउटा सिसाको यस्तो बनायो, ढुङ्गाले हानेर फुटाइहाल्ने खालको होइन, त्यो खालको जङ्गली बन्नु हुँदैन। अब त्यसलाई संरक्षण गर्नुपर्छ। सरकारले बनाइदिएको सिसाको झ्याल छ भने त्यसलाई यसो उतारेर पुछ्नुपर्छ है, माया गर्नु पर्यो नि। सबैको साझा सम्पत्ति हो, यस्ता पार्कहरू सबै साझा सम्पत्ति हो भनेपछि यिनीहरूलाई माया गर्नुपर्छ। हामी सबैले माया गर्ने नै छौँ र चाहिँ नि मेन्टेन गरेर यसलाई चाहिँ नि वर्षौँ वर्षसम्म हामीले चलाइराख्नुपर्छ। के अरे बाढी पहिरोहरू यतातिर आउँछ, त्यसको नियन्त्रणको लागि पनि हामीले काम गर्ने नै छौँ। अन्त्यमा मैले यहाँ तल ट्रस्ट जाने बाटो यो चाहिँ निर्माण गर्छौँ। हाम्रो चाहिँ नि स्वतन्त्र नागरिक समाजले त्यसमा श्रम गर्नु है। यो तल बाटो, त्यो ट्रस्ट झर्ने बाटो, त्यो यतातिर ढुङ्गा छ, त्यहाँनिर चाहिँ ढलाइ गर्छौँ हामी रड लगाएर। माल मिटर नगरपालिकाले उपलब्ध गराइदिन्छौँ। एकै दिनमा स्याटा गरिसक्नुहुन्छ, एक दिन हो कि दुई दिनमा तयार भइहाल्नु होला। हाम्रो साथीहरूलाई म भन्न चाहन्छु है, त्यसका तलतिर पनि गर्नुपर्छ त्यहाँ काम। त्यो पुल पनि भत्किन आँटेको छ, त्यसलाई पनि स्याट्ट गर्ने, उता पनि बार्ने यता पनि बार्ने, थुप्रो बारहरू लाउनु पर्नेछ। यति भन्न चाहन्छु। खुसी लागेको छ। हाम्रो पूर्ण सरलाई धन्यवाद, सबैजनालाई धन्यवाद छ। यहाँहरूले अत्यन्तै राम्रो काम गरेर उदाहरण देखाउनु भएको छ। हामी सबै मिलेर यो देशलाई उठाउनुपर्छ होइन। पार्टीको कुरा गर्नु हुँदैन। मैले अघि भने नि, पार्टीको कुरा त्यहाँ नाथे पार्टीको परिभाषा सोधेको अहिलेसम्म भनेको छैन मलाई होइन। अझै पनि भन्छु ल, कोही त्यस्तो माइका लाल आउँछ भने भन्नुहोस् मलाई, पार्टीको परिभाषा सोध्छु म। झन्डा बोकेर हिँडेको 30 वर्ष भइसक्यो, त्यो झन्डाको अर्थ भन्नु त्यो पनि त थाहा छैन। त्यतिकै हावामा ठुटे नेता भएर कुदिएको, ठुटे नेताले बिगारेको यो देशले। चिया पसलले पछि ठुटे नेता भेटिन्छ गाँठे, यस्तो पो हुनुपर्ने उस्तो पो हुनुपर्ने भन्यो है। खाएको पनि कसरी पचेको, म त पच्दैन त, त्यही भएर यसो यसो गरिरहन्छु कि, यसो गरिरहन्छु बिचमा ठक्क पर्छ। यो नेपाली धरान मात्रै नेपालै बिग्रेको छ ठुटे नेताले होइन। श्रममा जानेछ भने किन गएको त्यहाँ श्रममा के पनि भने श्रमदाता ला म त नजानु पनि फर्किनु, यस्तो पनि हुन्छ हटार भनेर भन्नु नि हुँदैन, नत्र म भन्छु नै होइन। पार्टीको कुरा चाहिँ नगरौँ है, पार्टी र जातिको कुरा नगरौँ, त्यहाँभन्दा माथि छ देश है। यहाँ जातिको कुरा गर्ने पनि यहाँ 10 थरी छौँ होइन, राई लिम्बू छेत्री बाहुन कामी दमाई हामी सबै छौँ यहाँ, झगडा भइहाल्छ। जातिको कुरा गर्नु हुँदैन, देश हाम्रो एउटा हो, पार्टीको कुरा नगरौँ है। फटाहरू सरकारका साम्पाङको त पार्टी मिलेन हाम्रो, त्यसलाई नसकौँ अरे, के गर्दैछ भन्ने कुरा चाहिँ छैन हेर्नु है। मरिमरि ढुङ्गा उचालिरहेछ खोलामा, ट्याङ्की बनाउनु खोजिरहेछ, त्यो ट्याङ्कीको पानी त उसको घरमा आउँछ नि त, आउँदैन? फटाहरू। अनि मलाई समर्थन गर्ने मान्छेले किन गरेको तिमीलाई के अरे गाली गर्नु वास्तव अझै धेरै भनौँ नभनौँ है, भए पुग्यो होला।
नत्र म भन्छु फेरि। यस्तो छ। त्यसले गर्दाखेरि होइन, हर्क साम्पाङ जस्तो है, म भन्न चाहन्छु सबैलाई, हर्क साम्पाङ जस्तो मेयर जन्माएर देखाइदियोस् न धरानले। जो चाहिँ धराने जनताको पानी नआउँदा 3 दिन तपाईँको 3 रात तपाईँको जङ्गलमा सुत्छ, त्यस्तो मेयर छ संसारमा कोही छ? निर्वाचित भएर आएकोदेखि आजसम्म 2.5 वर्षको ढुङ्गा बोकेको है, युके जस्तो सफा देशमा बसेर आएर तपाईँको गनाउने ढलभित्र तपाईँको चाहिँ जाली बुनेर देखाउँछ उसले है। 6 महिना लाग्ने काम 3 दिनमा गराउँछ। त्यस्तो नेता खोजेर देखाउनु नि, च्यालेन्जै दिन्छु ल, खोजेर देखाउनु। यति धेरै हजारौँ मान्छेलाई जोडेर श्रम गर्न सक्ने कोही त्यस्तो छ? देखाउनु नत्र देखाउनु। स्टन्ट गरेको भन्नेहरूलाई म भन्न चाहन्छु, तपाईँले पनि स्टन्ट गर्नु न, 98 दिन स्टन्ट गर्नु, अर्को पाइप ल्याउँदैछौँ होइन, 98 दिनमा के अरे कोका खोलाको पानी लिएर देखाउनु ल, सक्नुहुन्छ? नहुने कुरा होइन। अब अर्को कुरा पनि भन्नु पऱ्यो, युके जानु 5 करोड लिएर आउनु नि, सक्नुहुन्छ? नहुने कुरा, नसक्ने कुरालाई किन त्यो गरिराख्नुहुन्छ? अनि भनेर होइन हाम्रो समर्थकलाई भड्काएको छ। हा ल धन्यवाद, नमस्कार।